Hello, my dear students. First of all, you are listening to new strange person point of view, so I think you don't mind me who am I and why am here. First of all, I want to introduce myself. I am Dr. Hem Prasad Shah, author of this very book. Today we are going to discuss about the features of this book. The name of this book is Classroom English Language Book. And in Samyak Tutor you will get junior level classroom communication course, and we are going to discuss about this course. आज चाहिँ हामी यो क्लासरुम इङ्ग्लिस ल्याङ्ग्वेज बुक जुनियरलाई भिडियोमा मैले पढाएर तपाईहरूलाई इङ्ग्लिस पिरियडमा र यदि तपाईँ अङ्ग्रेजी मिडियम स्कुलको हुनुहुन्छ भने नेपाली बाहेकको हरेक पिरियडमा इङ्ग्लिस टु इङ्ग्लिस बोल्न सक्ने बनाउनको लागि हामीले junior level classroom communication package लिएर आएका छौँ। र यो प्याकेजको विशेषता के हो, यो हामीलाई किन आवश्यक छ, त्यसको बारेमा तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। पहिला यो क्लासरुम कम्युनिकेसनको आवश्यकता हामीलाई किन पर्यो त है, त्यो क्लासरुम कम्युनिकेसनको आवश्यकता हामीले बुझ्नको लागि जस्तै कि धेरै स्कुलहरू छ जसको नाम चाहिँ इङ्ग्लिस स्कुल भनेर छ, dot dot English boarding school, अथवा सरकारी स्कुलमा पनि इङ्ग्लिस भनेको त अनिवार्य विषय हो, हरेक बच्चाले अङ्ग्रेजी पढ्नै पर्छ। त हामीले के बुझ्नु पर्यो भने यो इङ्ग्लिस भन्ने बित्तिकै के हो त, what is English? English एउटा भाषा हो भन्ने कुरा बुझ्नु पर्यो है। र भाषामा स्किल हुन्छ, स्किल मतलब सिप हुन्छ है। तपाईँले जबसम्म अङ्ग्रेजी बोल्न आउँदैन तपाईँको स्पिकिङ स्किल डेभलप भएको मानिएन। तपाईँको अगाडि कोही अङ्ग्रेजी बोल्छ, बुझ्न सक्नु भएन अनि लिसनिङ स्किल भएन। जबसम्म तपाईँले इङ्ग्लिसमा लेख्न आएन आर्टिकल्सहरू, त राइटिङ स्किल भएन। इङ्ग्लिसमा लेखेको कुराहरू पढेर बुझ्न सक्नु भएन भने रिडिङ स्किल भएन। त हामीभित्र के छ भने अहिले धेरै सामुदायिक विद्यालयमा स्पिकिङ र लिसनिङ स्किलको चाहिँ धेरै समस्या छ। बच्चाहरू 1 क्लासदेखि पढ्दा पढ्दै 10सम्म पुग्छ, तर ऊ चाहिँ 10 लाइन बोल्न सक्ने अवस्थामा छैन। र यो समस्यालाई चाहिँ समाधान गर्नको लागि यो क्लासरुम कम्युनिकेसन प्याकेज मैले लिएर आएको छु। इङ्ग्लिस स्पिकिङ स्किल कसरी राम्रो हुन्छ भने इङ्ग्लिस पिरियडमा जबसम्म तपाईँ इङ्ग्लिस टु इङ्ग्लिस कम्युनिकेट गर्नुहुन्न, यानि कि इङ्ग्लिस बोल्नुहुन्न, तपाईँको इङ्ग्लिसको समस्या राम्रो हुँदैन। र इङ्ग्लिस टु इङ्ग्लिस बोल्न सक्ने बनाउनको लागि यो किताबमा चाहिँ हामीले के के कुरा दिएका छौँ भने फर्स्टमा चाहिँ जेनरल कन्भर्सेसन। तपाईँले सामान्य कुराकानी गर्दाखेरि कसैको तिम्रो नाम के हो भन्दाखेरि what is your name भनेर हामीले सोध्नु पर्यो हैन। इङ्ग्लिसमा चाहिँ हामीले कम्युनिकेसन चाहिँ हामीले सुरु गर्नुपर्छ। यसमा चाहिँ 200 भन्दा बढी प्रश्नहरू कसरी गर्ने र कसैले हामीसँग प्रश्न गरिरहेछ भने इङ्ग्लिसमा कसरी जवाफ दिने, त्यसको लागि चाहिँ कन्भर्सेसन पार्ट दिएको छ। अर्को तपाईँको छ यो किताबभित्र सर्ट एक्सप्रेसन, हेर्नु होला 300 सर्ट एक्सप्रेसन छ र यो पुरै एक्सप्रेसनको कसरी उच्चारण गर्ने, कसरी पढ्ने भनेर डे बाई डे डिभाइड गरेर मैले हाम्रो सम्यक ट्युटरको मोबाइल एप्समा मैले भिडियो पनि मैले आफैले बनाएर राखिदिएको छु, ताकि तपाईँलाई सुनेर पनि हेरेर पनि तपाईँ सिक्न सक्नुहुन्छ। सर्ट एक्सप्रेसनको मतलब के छ कि तपाईँले क्लासमा जति साना साना कुराहरू नेपालीमा बोल्नुहुन्छ, जस्तै अलिकति सर, एकछिन पख, त्यस्तो नगर, थाम, नआत, भइहाल्छ, त्यसरी हुँदैन, यसरी गर, पढाइ भएन, बाँकी छ, हुन्छ हुन्छ, ल ल, अनि यी कुराहरू चाहिँ खालि नेपालीमा मात्रै बोल्नुभयो भने तपाईँको स्पिकिङ स्किल बढ्दैन। यस्ता जुन कुराहरू तपाईँले जुन सानो बोल्नुहुन्छ क्लासमा, 319वटाको मैले उच्चारणसहित इङ्ग्लिस गरेर यो बुकमा राखिदिएको छु। र प्रत्येक वाक्यलाई चाहिँ तपाईँले क्लासमा चाहिँ बोल्न सक्ने बन्नको लागि प्र्याक्टिस के गर्नु पर्यो भने एक दिनमा चाहिँ कमसेकम 5वटा सेन्टेन्स पढ्नु पर्यो र भोलि क्लासमा त्यो पढेको सेन्टेन्स इङ्ग्लिसबाट प्रयोग गर्नु पर्यो। जस्तै आज तपाईँले 5वटा सेन्टेन्स सर्ट एक्सप्रेसन पढ्नुभयो त भोलि क्लासमा आएर फेरि अलिकति सर भन्ने होइन, excuse me please move a bit भन्ने, त्यस्तो नगर भन्ने होइन, don't do so भन्ने, एकछिन पख भन्दा वेट अ बिट भन्ने, थाम भन्दा हल्ट भन्ने, नआत अनि don't panic भन्ने इङ्ग्लिस बोल्नुपर्छ। आज हामी 5 बोल्छौँ, भोलि 10, 15, 300 भनेको 60 डेजको कुरा हो। 2 महिनापछि तपाईँको क्लासमा जब 300 कुरा, 300 कुरा तपाईँ इङ्ग्लिसमा बोल्नुहुन्छ, तपाईँको क्लासको माहौल पुरै चेन्ज हुन्छ र यसले तपाईँको इङ्ग्लिस कम्युनिकेसन स्किल डेभलप गर्नुको साथै तपाईँलाई सामुदायिक स्कुलमा पढेर पनि इङ्ग्लिस टु इङ्ग्लिस बोल्न सक्ने बनाउँछ। त्यस्तै हाम्रो सेकेन्ड के छ भने लङ एक्सप्रेसन। अब खालि सानो सानो कुरा गरेर मात्र हुँदैन, लङ एक्सप्रेसन भनेको अलिक ठुलो फुल सेन्टेन्स हो यो है। यो हामी क्लासरुम यो इङ्ग्लिस ल्याङ्ग्वेज बुक जुनियर बुककै मैले कुरा गर्दैछु र यही कुरालाई चाहिँ मैले मोबाइल एप्समा मैले पढाएको भिडियो, मसँग पढ्नको लागि तपाईँले कम्तीमा पनि महिनाको 1000 रुपियाँ तिर्नु पर्थ्यो, तर तपाईँले 500मा मात्रै यो पुरै किताबको भिडियो पनि पढ्न पाउनुहुन्छ र यो किताबको हार्ड कपी पनि तपाईले फ्री पाउन सक्नुहुन्छ है। लङ एक्सप्रेसनमा हामी छौँ। लङ भनेको ठुलो। जस्तै अब क्लासमा सरसँग तपाईले बोल्नुपर्ने हुन्छ, सर म हजुरको कुरा बुझिरहेको छैन, हामीलाई यसको बारेमा लेखाइदिनुहोस् न, सर के मेरो कपी चेक भयो, सर यो पढाइ भएकै छैन, म हिजो आएको थिइनँ, भोलि आउनुपर्छ कि पर्दैन। यस्ता कुराहरू तपाईले इङ्ग्लिस पिरियडमा अथवा बोर्डिङमा पढ्दै हुनुहुन्छ भने नेपालीमा बोलेको सुहाउँदैन, तपाईँ इङ्ग्लिसमा बोल्नुहोस्। Sir, I am not getting your matter, please make us right about it. Sir, has my copy been checked? Sir, I want to get my copy checked. Sir, should you come tomorrow or not? यो रोल हुनुपर्छ तपाईको। अनि तपाईको क्लासको माहौल इन्भाइरोमेन्ट इङ्ग्लिस बन्छ र जहाँ इन्भाइरोमेन्ट इङ्ग्लिस छ त्यहाँ इङ्ग्लिस भनेको एकदम इजी हुन्छ। त्यस्तै गरेर हाम्रो चौथो के छ भने क्लासिफाइड वर्ड मिनिङ है। तपाईले धेरै सामानहरू युज गर्नुहुन्छ बेसिक लेभलमा, खानेकुराहरू घरमा धेरै छ, घरमा विभिन्न किसिमका सामानहरू छ, विभिन्न किसिमको तपाईले समस्या आउँछ स्वास्थ्यमा, कहिले टाउको दुख्ने, कहिले पेट दुख्ने, कहिले पखाला लाग्ने, कहिले सिँगान बग्ने, हैन? यस्ता हामीले दैनिक जीवनमा आउने समस्या र युज गर्ने वस्तुहरूको अङ्ग्रेजी मिनिङ हामीलाई थाहा भएन भने हाम्रो कम्युनिकेसनमा समस्या पार्न सक्छ। त्यसैले हाम्रो दैनिक जीवनमा आउने सम्पूर्ण वस्तुहरूको हामीले उच्चारणसहित या मिनिङ पनि राखिदिएका छौँ सानो लेभलको बच्चाको लागि। त्यसपछि हाम्रो के छ भने स्पिच छ। यसमा चाहिँ 32 वटा स्पिच छ। तपाईँ आफ्नो बारेमै इङ्ग्लिसमा 5 लाइन बोल्नु पर्यो, आफ्नो फ्यामिलीको बारेमा बोल्नु पर्यो, फादरको बारेमा बोल्नु पर्यो, मदरको बारेमा बोल्नु पर्यो, स्कुलको बारेमा बोल्नु पर्यो, क्लास टिचरको बारेमा बोल्नु पर्यो। यहाँ 32 वटा स्पिच छ। कमसेकम एउटा टपिकमा तपाईँले कमसेकम 5 to 10 sentence बोल्न आओस्। यो एसेम्ब्लीमा पनि एउटा टपिकमा तपाईँले बोल्नलाई युज गर्न सक्नुहुन्छ। यसले तपाईँले के हुन्छ, कन्फिडेन्स लेभललाई हाई गर्छ र तपाईँले प्याराग्राफसम्म लेख्ने र बोल्नेसम्म तपाईँले पुर्याउँछ। लास्ट भनेको तपाईँको के छ भने भर्ब्सहरू। तपाईँले दैनिक जीवनमा विभिन्न कामहरू गर्नुहुन्छ, पढ्ने, सुत्ने, जिस्किने, चिमोट्ने, कुरा काट्ने, कोहीसँग न्यु खोज्ने, हैन? त न्यु खोज्नु पनि के हो? काम हो। त्यसको मिनिङ के हुन्छ? पिक्वायर। किचकिच गर्नु पनि काम हो, त्यसलाई के भन्छौँ? भेक्स। कसैले तपाईँको दिमाग चाट्छ, त्यसलाई हामी के भन्छौँ? कक माइन्ड, हैन? यस्ता तपाईँले दैनिक जीवनमा आउने वर्डहरूको मिनिङ भएन भने त्यसबाट पनि तपाईँको कम्युनिकेसन के हुन्छ? डिस्टर्ब हुन्छ। त्यसैले हामीले यस्ता 500 भर्बहरूको मिनिङ पनि राखिदिएका छौँ र त्यसको V1, V2, V3, V4 पाँचवटै रूप पनि राखिदिएका छौँ, किनभने भोलि सेन्टेन्स बनाउने बेलामा तपाईँले यो मिनिङहरू काम लाग्छ। र यो V1, V2 को जुन मिनिङहरू छ, 500 भर्ब भनेको तपाईँको बेस हो, तपाईँको पावर हो। जति धेरै तपाईँसँग मिनिङ हुन्छ नि, त्यति भोलि नयाँ नयाँ सेन्टेन्स तपाईँले बनाउन सजिलो हुन्छ। मान तपाईँले भोलि एउटा सिक्नुहुन्छ, मलाई खान देऊ, let me it भनेर सिक्नुभयो। अब इट भनेको त V1 हो, अनि यस्तो तपाईँले 500 V1 यहाँ दिएको छ। त्यो 500 V1 छ भने नि भोलि तपाईँ इटको ठाउँमा अर्को भर्ब राखेर, जस्तै गो राखेर let me go, मलाई जान देऊ बनाउन सक्नुहुन्छ। खेल्न देऊ अनि let me play बनाउन सक्नुहुन्छ। नाच्न देऊ, let me dance बनाउन सक्नुहुन्छ। सुत्न देऊ, let me sleep बनाउन सक्नुहुन्छ। यो जति धेरै मिनिङ हुन्छ एउटै सेन्टेन्सबाट, त्यति धेरै सेन्टेन्स तपाईँको क्रिएट गर्ने पावर बढ्छ। त्यसैले यो वर्ड मिनिङ पनि तपाईँलाई एकदम जरुरी छ। त्यसैले यो क्लासरुम कम्युनिकेसन जुन कोर्स छ जुनियर लेभल, यसको एउटै मात्र उद्देश्य के छ, यदि तपाईँ बोर्डिङमा पढ्दै हुनुहुन्छ भने ओरिजिनल इङ्ग्लिस मिडियम विद्यार्थी बन्नुहोस्। इङ्ग्लिस मिडियम विद्यार्थी भनेको क्लासमा गएर इङ्ग्लिस टु इङ्ग्लिस बोल्छ, त्यसको लागि हो। र यदि तपाईँ सामुदायिक विद्यालयमा पढ्दै हुनुहुन्छ भने इङ्ग्लिस पिरियडमा जबसम्म अङ्ग्रेजी बोल्नुहुन्न, तपाईँले स्पिकिङ स्किल बढ्दैन। अहिले त्यस्तै छ विद्यार्थीहरू, 1 देखि पढ्दा पढ्दै 2, 3, 10 सम्म पुग्छ, तर उसलाई 10 लाइन बोल्न आउँदैन, किनभने उसले क्लासमा इङ्ग्लिस बोलेकै छैन। हाम्रो माइन्ड कमजोर छैन। May I come in sir, good morning sir सबैलाई आउँछ, किनभने may I come in sir हामी सधैँ युज गर्छौँ, युज गर्छौँ र सबैलाई थाहा छ। अनि हामी 1 देखि 10 सम्म पुग्दाखेरि त्यही दुई चार पाँचवटा सेन्टेन्सहरू पढेर सकिदिन्छौँ। May I come in sir, good morning sir, हैन, bye bye sir, thank you sir, हैन, may I go to toilet sir, यस्तै वाक्यमा अल्झिन्छौँ। अब तपाईँ सोच्नुहोस् कि त्यो पाँचवटा मात्रै इङ्ग्लिस हो कि 500 इङ्ग्लिस हो? यदि तपाईँ 5बाट बढाएर 500 कुरा बोल्न सक्ने बन्न चाहनुहुन्छ भने हाम्रो क्लासरुम कम्युनिकेसन कोर्स आजै जोइन गर्नुहोस् र एकचोटि तपाईँले जोइन गर्दाखेरि, एकचोटि हामीसँग टचमा आउनुभयो भने तपाईँको सधैँको लागि क्लासमा इङ्ग्लिस टु इङ्ग्लिस बानीको चाहिँ विकास भएर जान्छ। Thank you.